मेरो बुवा पनि शहीद हुनुहुन्छ र शहीद परिवारको सदस्य म पनि हुँ। त्यति बेला बुवाले भन्नुहुन्थ्यो मलाई, नचाहँदा नचाहँदै पनि युद्धमा लाग्नुपर्ने अवस्था आयो भनेर भन्नुहुन्थ्यो। सबैको सामु सत्य बोल्दाखेरि केले गराइदिएको रहेछ भन्दा त्यो राज्यले जो एउटा शोषण, यहाँको नेपाली जनतामा शोषण, यहाँको चाहिँ महिलामा शोषण, यहाँको दलितमा शोषण, यहाँको समुदायमा शोषण भएको कारणले गर्दाखेरि यो जनयुद्ध त्यति बेला गर्नु नगरी नहुनुपर्ने अवस्था आएर चाहिँ पछि आएर बिस्तारै बुझियो। मेरो मामा ससुरा पनि हुनुहुन्छ, उहाँ चाहिँ काफासरको चाहिँ उसमा चाहिँ म विद्यालय त्यो काफासर पढ्ने भएको कारणले गर्दा चाहिँ म चाहिँ उहाँको चाहिँ राम्रो प्रस्तुति देख्ने त्यति बेला अवसर पाइयो। र त्यति बेला उहाँ चाहिँ नगेन्द्र हुनुहुन्छ। त्यति बेला मलाई त लाग्थ्यो नरेन्द्र भन्ने चाहिँ शब्द सुने, नाम चाहिँ वास्तविक नाम नगेन्द्र रहेछ। अब पछि आएर मलाई थाहा भयो, बचपनमा भएको कारणले पनि त्यति बेला नरसिंह भन्ने सुनिन्थ्यो। त्यो लाग्दाखेरि जनयुद्धको बाटोमा लाग्दै गर्दाखेरि सायद यो व्यवस्था पल्ट्याउन, व्यवस्था यो जनताको मुक्तिको लागि बुवासहित उहाँ पनि लाग्नु भएको एउटा योद्धा नै मान्छु म। शहीद भए पनि अब उहाँका सम्झनाहरू चाहिँ अब भन्नै अब धेरै कुराहरू चाहिँ धेरै छन् भन्नुपर्ने। बुवाले भन्नुहुन्थ्यो सिटमा चाहिँ हामीले काट्टो बनाएर हिँडिसक्यौँ भन्ने कुरा गर्नुहुन्थ्यो कहिलेकाहीँ। हामीसँग त भन्नु हुँदैन थियो कि हामीलाई त्यस्तो कुरा त गर्नुहुन्थ्यो। हामीले चाहिँ अब शिरमा काट्टो बनाएर हिँडेको, हामी फर्किन पनि सक्छौँ, सफल भयौँ भनेपछि फर्किन सक्छौँ, सफल भएनौँ भनेपछि हामी मर्न पनि सकिन्छ। मर्दाखेरि हाम्रो मराइ दुई किसिमका हुन्छन्, रुवा जस्तो गरेर मर्ने नहुने भयो, अब पहाड जस्तो गरी एकदम गर्विलो गरी एकदम उचाल्न नसक्ने गरी मर्नुपर्ने अवस्था आयो भन्ने कुरा बुवाले गर्नुहुन्थ्यो। नै लाग्यो उहाँले जे बोल्नु भएको थियो त्यो कुरा त्यस्तै देखियो। र सँगसँगै हाम्रो राज्यको दमनका विरुद्ध लड्दा लड्दै कहाँ कतिखेर के हुँदै रहेछ भन्ने कुरा उहाँको जस्तै भएको थियो, हाम्रो बुवाको जस्तै उहाँको पनि भएछ। अब 81 चाहिँ घटनामा लडाइँमा नजाँदा पनि कहाँ कतिखेर आकाशबाट चाहिँ बमबारी गरेर उहाँको जुन मृत्यु भयो, यसलाई हामीले त्यति सजिलो पनि नसम्झिँदा हुन्छ। उहाँका सपना, उहाँका योजनाहरू, उहाँले गरेको यो समाजप्रति, यो पार्टीप्रति गरेका योगदानहरूलाई हामीले त्यति सजिलो नसम्झिन पनि आग्रह गर्छु। र समय पनि छोटो छ, छोटो समयलाई मैले कुरा पनि छोटै राखेँ। जनयुद्धको महान सहिद कामरेड आरोही मार्ग जसरी आज एउटा उद्घाटन गर्ने एउटा ऊ भयो, अवसर आयो। र वास्तवमा हेर्नुपर्ने हाम्रो पूर्व माओवादी जनयुद्ध थालनी गर्दाखेरिको एउटा माओवादी कहीँ न कहीँबाट मलाई पुगेको जस्तो मलाई महसुस भएको छ। धेरै अब कुराहरू चाहिँ अहिले व्यक्त गरेर पनि खासै उपलब्धि हुने जस्तो मलाई केही लाग्दैन। जुन निराशको बाटो जस्तो देखिन्छ। शहीदको रगत, शहीदका सपनाहरू कहिलेकाहीँ त लाग्छ जेनजी आन्दोलनपछि पनि तुइन्छ कि जस्तो पनि मलाई लागिरहेको थियो। र त्यति कहीँ न कहीँ कति बेला कहाँ के नै हुन्छ भन्ने कुरा पनि अझै थाहा छैन। हामीले एउटा यसको सम्झना मात्र रहने र सम्झिरहने मात्र एउटा वातावरण बन्यो। आज ठ्याक्कै 20 वर्ष भएछ। मलाई त थाहा पनि थिएन कि आजकै दिन थियो भन्ने कुरा। अब यहाँ आइसकेपछि बल्ल अस्तिदेखि मैले अब आजको दिन 20 वर्ष पुगेछ भन्ने एउटा मैले थाहा पाएँ। र धेरै मान्छेहरू पनि बिर्सिरहनु भएको छ। अब बिर्सिनु भएको छ, तर शहीदको रगतले त्यति सजिलै नछोड्ला। फेरि हिजो एउटा रहरले थिएन, एउटा बाध्यता थियो। अहिले कुर्सीको लागि, सत्ता मोहको लागि जुन किसिमका देखिन्छन्, कुर्सीको मोहको लागि चाहिँ जुन किसिमको एउटा कहिले के गर्ने कहिले के गर्ने भइरहेको छ, यसमा शहीदहरूको रगतले उहाँहरूलाई त्यति राम्रो हुन नदेला भन्ने मलाई लाग्छ शीर्ष नेताहरूलाई। र सम्झिरहनु पर्ने हो, यो खास पूर्व माओवादी 52 सालको माओवादीले नै यो गर्नुपर्ने काम आज घर परिवारबाट गर्नु परिरहेको छ। यो एउटा दुःखद कुरा हो। र अब हामीले यो पार्टीले गरिदिन्छ कि भनेर खासै भन्दा पनि हामी आफैले गर्नुपर्ने मलाई पनि त्यस्तो लागिरहेको छ अहिले, महसुस भयो मलाई। त्यही कारणले गर्दा उहाँका सपना, उहाँको बलिदान र उहाँले देखेका बाटालाई हामीले अन्तिम सास रहन्जेल पनि बिर्सिन सक्ने छैनौँ। उहाँलाई यो अलग कुरा छ, तर उहाँको योगदानलाई सदैव कदर गरिरहनेछौँ, सदैव उहाँप्रति सम्झिरहनेछौँ, उहाँलाई नमन गरिरहनेछौँ। जस्तोसुकै परिस्थितिमा पनि हामीले पुस 29लाई चाहिँ सम्झिरहनुपर्ने दिन आएको छ। सायद यो पहिलो 20औं वर्ष भइसके पनि पहिलो नै हुनुपर्छ जस्तो लाग्छ स्मृति दिवसको आयोजना। र हामीले कहीँ कतै पनि अन्य पार्टी पङ्क्तिले त्यसप्रति चासो नदेखाएकोमा मलाई दुःख पनि लागिरहेछ, देखाउनु पर्थ्यो। शहीदहरूको रगतले आएको परिवर्तनमा आज जति घचघच भइरहेछ, उहाँले यो बिर्सिनु भएको छ। शहीदलाई सम्झिनुपर्ने, शहीदलाई उच्च ठाउँमा राख्नुपर्ने कुरामा आज शहीदको रगतलाई कुल्चिने जस्तो अवस्था देख्छु। यो नहोस्, यो नगर्न पनि आग्रह गरिन्छ। र उहाँले देखाएको बाटालाई सदैव उहाँको बाटोलाई पछ्याइरहने एउटा सङ्कल्प गर्दै मेरो दुई शब्द यहाँ टुङ्ग्याउँछु। अभिभावक।